नै छ। विश्वासकै लागि कसम खुवाई मूर्ति छुवाउनेहरू छन्, विश्वासकै लागि कसम खुवाई मूर्ति छुवाउनेहरू छन्, टुरालाई बामा टोकुवा भनी रुवाउनेहरू छन्। विश्वासकै लागि कसम खुवाई मूर्ति छुवाउनेहरू छन्, टुरालाई बामा टोकुवा भनी रुवाउनेहरू छन्। कसरी विकसित छ भन्न सक्छु म यो समाजलाई, हो कसरी विकसित छ भन्न सक्छु म यो समाजलाई, जहाँ त बोक्सी होस् भन्दै मलमूत्र खुवाउनेहरू छन्, जहाँ त बोक्सी होस् भन्दै मलमूत्र खुवाउनेहरू छन्। अर्को मुक्तक एउटा वाचन गर्छु। जङ्गल भाछ घरबारी तिमी मुगलान गएपछि, जङ्गल भाछ घरबारी तिमी मुगलान गएपछि, रित्तै छ नि भकारी तिमी मुगलान गएपछि। जङ्गल भाछ घरबारी तिमी मुगलान गएपछि, रित्तै छ नि भकारी तिमी मुगलान गएपछि, चिन्तित हुँदै फोनमा रुँदै भन्नुहुन्थ्यो आमा, हो चिन्तित हुँदै फोनमा रुँदै भन्नुहुन्थ्यो आमा, सहर पछि बुहारी तिमी मुगलान गएपछि, सहर पछि बुहारी तिमी मुगलान गएपछि। अब एउटा मुक्तक वाचन गर्छु। म मुक्तक कस्तो होस् भन्ने चाहने मान्छे, त्यो सम्बन्धितमै छ एउटा मुक्तक म वाचन गर्न चाहन्छु। हाँस्दै हाँस्दैन पर्दा मन रुँदै रुँदैन वा भनौँ कसरी, हाँस्दै हाँस्दैन पर्दा मन रुँदै रुँदैन वा भनौँ कसरी, तिम्रा शब्दहरूले हृदय छुँदै छुँदैन वा भनौँ कसरी। हाँस्दै हाँस्दैन पर्दा मन रुँदै रुँदैन वा भनौँ कसरी, तिम्रा शब्दहरूले हृदय छुँदै छुँदैन वा भनौँ कसरी। म त मुक्तकलाई साहित्यको चटनी ठान्ने मान्छे हो, म त मुक्तकलाई साहित्यको चटनी ठान्ने मान्छे, तिम्रा मुक्तकहरूमा मिठास हुँदै हुँदैन वा भनौँ कसरी, तिम्रा मुक्तकमा मिठास हुँदै हुँदैन वा भनौँ कसरी। अब एउटा रमाइलो खालको मुक्तक वाचन गर्दै म अरूलाई पालो दिन्छु। घरमा होस् या त अन्त केटीकै कुरा गर्छन्, घरमा होस् या त अन्त केटीकै कुरा गर्छन्, जान मन छ भन्दै जनता केटीकै कुरा गर्छन्।
बेला छ नि त। वाह ल।
घरमा होस् या त अन्त केटीकै कुरा गर्छन्, जान मन छ भन्दै जनता केटीकै कुरा गर्छन्। बिहे गर्न ठ्याक्क उमेर भएरै पो हो कि, बिहे गर्न ठ्याक्क उमेर भएरै पो हो कि, भेट्यो कि त आफन्त केटीकै कुरा गर्छन्, भेट्यो कि त आफन्त केटीकै कुरा गर्छन्। हस्, धन्यवाद।